Hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन साथीहरू। के गर्नु आएको त? अनि ट्याक्कै लाएर आज चाहिँ मकै छर्नु आँटेको हुँदैछ। मकै छर्नु आँटेको होइन, टक्कै पारेर। कतिको बाकुलो छर्नु मम्मी, कतिको बाकुलो छर्नु? म त फेरि A1 लगाइदिन्छु नि, A1 मकै त फेरि A1 छरिदिन्छु फेरि होइन। खतरा हतार हुँदैछ तिमीहरूलाई, दह्रो फेरि जोत्दा थाहा पाउँछौ कि भाइ हो भाइ भतिजो। खोइ मेरो हली कता गयो कता? टक्कै नि मैले चाहिँ मुख सुख धोएँ होइन, त्यसपछि खाजा खाएको छैन, एकछिनमा खाने हो खाजा। अनि मकै छरिदिउँ चट्टै लाएर भनेर मकै छर्नु आएको। ए त्यो मुखमा त्यो माला लगाइदिनु पर्दैन होला हौ तिनीहरूलाई। छरेको मकै तिनीहरू सबैले टिपेर खाइहाल्छ नि फेरि। तिमीहरूलाई मर्छौ के, मर्छौ मर्छौ। ऊ त्यसको काखामा घोच्यो, त्यो उसको आँखामा दाँत दोरीले उ गर्यो। फेरि हनाइ। तोरी उब्रिँदैछ ती। तैँले नछरिकन यत्रो जोतिसकेको एउटै मेलोमा ल्याइराख्नु पर्दैन। एउटा पनि रहँदैन। लैजा बढ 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 लैजा बढ खिचो। जा यहाँ बिहान माथि सुर्केर काम गर्नु नि, काम गर्दाखेरि। बढ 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 ल फेरि तारलाई भेटो। ओहो दाइ, अब
अगाडि
ओहो मखरो मखरो तार भेट्यो माथि।
अगाडि अगाडि
एउटा बाँसले उचाल्दिउँ नि, एउटा बाँसले। इँटा यता ओह्रै झर्दो नि, बाटोमा झर्ने भयो इँटा। अब बाँसले उचालिदिनु त उताबाट।
हुन्छ हुन्छ अङ्कल, अब
ल ल झारो दामी छ त इँटा यति।
ठिकै छ।
उहाँले हामी फुटेको हुँदैन क्या, यो झार्दा मात्रै फुट्ने।
उहाँ त कहाँ फुट्छ?
लोड अनलोड लोड अनलोड गर्दाखेरि पनि धेरै फरक पर्छ क्या।
यसको स्पिड कस्तो
साथीहरू हामीले इँटा माग गरेको थियौँ, इँटा पनि आइसक्यो होइन घरमा।
फेल पुग्छ तपाईँलाई।
खोइ अब हेरौँ अङ्कल पुग्छ कि पुग्दैन।
त्यो चिल्लो गर्नु हुँदैन नि, त्यो गाडीमा आउने पनि चिल्लो गर्नु हुँदैन,
हजुर अब त्यहाँ त्यसलाई अब ठुङ्गेर
ठुङ्गेर सबै ठुङ्नुपर्छ।
हाल्नु पऱ्यो। हजुर
त्यो भन्नाले चाहिँ तल समात्दैन क्या।
दाइ हाम्रो बसाइ
कता जानु? भरे आउनु।
मेरो भिडियो इन्ड गर्नुपर्ने छ क्या भाइ, मेरो भिडियो इन्ड गरेको थिइनँ नि त मैले, त्यो कारणले गर्दाखेरि इन्ड गर्न लागेको। ल साथीहरू इँटा आइसक्यो। त्यसपछि हामीले यता बाहिर त्यहाँ थियो क्या, बाटोमा थियो, बाटोमा झारेको थियो, त्यो भएर त्यहाँ हटाउनुको लागि हामीले यहाँनिर झार्न लाउँदैछौँ। यति भइसक्यो, अरू बाँकी नै छ। अब घरको वाल सुरु हुन्छ साथीभाइहरू। रात पनि परिसक्यो, इँटा अहिलेसम्म सर्दा सर्दै हालत अनि घाम माथि पुगिसक्यो, घाम माथि पुगिसक्यो। अनि म अलिक बिजी बिजी पनि छु, व्यस्त पनि छु। सो अनि त्यो हो साथीहरू, अब आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ। हेरेर इन्जोय गर्नु होला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथसाथै भिडियो चाहिँ एकदम फुल वाच गरिदिनु होला। Okay, love you all, bye bye.